Welcome to guys my new vlog. आजको भ्लग चाहिँ सुरु गर्दैछु म साँझको 5 बजेर 57 मिनटमा, यानि कि अब 6 बज्न लाग्यो। म चाहिँ स्कुलबाट फर्किँदैछु क्या। हिजो भ्लग बनाएको थिएँ, मलाई एडिट गरेँ, एडिट गरेर क्यापकटमा सेभ भएन छ, ग्यालरीबाट सब भिडियो डिलिट हानिदिएँ, अपलोडै हान्न पाएन। कस्तो दामी भ्लग थियो क्या। यस कहिलेकाहीँ चाहिँ मिस्टेकले पनि कुनै कुनै गल्तीले गर्दा घाटा लाग्छ यार। अस्तिको दिन यता पुरै भरिएको थियो यार, यहाँ अहिलेसम्म छाप्पै थियो क्या पानीको। ऊ त्यो डाँडासम्म देखिएको थिएन क्या, यो डाँडासम्म देखिएको थिएन, पुरै डुबेको थियो, भरि पानी थियो, वार पारे पो थियो त फेरि। स्कुलबाट म चाहिँ घरसम्म आइसकेँ। अब कपडा सपडा चेन्ज हान्न जाँदैछु। कपडा सपडा चेन्ज भइसकेपछि खाजासाजा खाएर घाँस काट्न जानु छ। नयाँ गाई ल्याएको छ, अस्तिको गाई बेचेर पनि फेरि अर्को गाई ल्याएको छ यार। कपडा सपडा त फेरियो, अब स्कुलको कपडालाई हल्का धोपी धुलाई हान्नु छ। अब यसलाई बाथरुममा भिजाइदिई भन्छु यार। म चिया सिया खाएर यार घाँस काट्न जाँदैछु यार बेलुका। अब स्कुलबाट आएपछि आफ्नो त कामै हो घाँस सास काट्ने। घाँस काट्न गइरहेछ, मार्गी लाग्यो, नाक मुखबाट निस्किनु पर्ने आवाज नाकबाट निस्के जस्तो लाग्दैछ यार। सास चाहिँ मुखबाट फेर्दैछु क्या, नाक ट्याप्पै टालिन्छ हौ कहिलेकाहीँ। हाम्रो खेतको चाहिँ बिउ पनि उखालिसकेछन् रोप्नको लागि, सायद भोलि रोपाइ होला, त्यसैले खेत पुरै खाली गरेको छ यार। हाम्रो छिमेकीले रोपिसकेर अस्तिसम्म किता खाली थियो, हिजो रोपेछ। यतापट्टिको धानको हरियो फिरिसक्यो, हाम्रो भर्खर बिउ उखालेर खेत जोताउन आँटेका छन् यार। कहाँ हुँदो। अहिले चाहिँ टाइम ठ्याक्कै भन्नुपर्दा 7 बज्न लाग्यो होला, बजेको चाहिँ छैन, बज्न लाग्यो होला, त्यही 10-15 मिनट बाँकी होला। अब 10-15 मिनटमा एक भारी घाँस त भ्याउनुपर्छ, काटिहालिन्छ कि ठुलो कुरो होइन। तर सर्पहरूको डर हुन्छ यार आजकल। बिहान पानी पर्छ, दिउँसो घाम लाग्छ, फेरि सर्पहरू चर्न निस्कन्। घाँस काट्ने ठाउँतिर चाहिँ मलाई अजिङ्गर जस्तो उयो छ क्या, धावन सर्पहरू दुईवटा त आफ्नै आँखाले देखेको छु कि। जिउ जिरिरिङ हुन्छ यार सर्प देख्दाखेरि। सर्प देख्दा र एक्जामको क्वेसन देख्दा हालत एउटै हुन्छ हौ। आजकल एक्जाम चलिरहेछ क्या हाम्रो चाहिँ। आजसँगले कति 5वटा भयो होला, अब दुईवटा बाँकी छ, अकाउन्ट र इको बाँकी छ। भोलि इको इजी जान्छ, अकाउन्ट पनि ठिकठाक जान्छ। तर हिजो अस्ति म्याथले चाहिँ मलाई कसम भन्छ नि, हिसाबले पिसाब निकालिदिन्छ। त्यो दिन चाहिँ पिसाब होइन के के निकाल्दै निकाल्दा यार म्याथले त्यस्तो गाह्रो बनाएको थियो कि 50 मार्क्सकोमा मैले 30 मार्क्सको पनि एटेम्प हान्न सकिनँ क्या, त्यस्तो गति भयो क्या त्यो दिन चाहिँ मेरो। आलिआलि जाँदैछ र घाँस काट्न, घाँस होइन नि फेरि काँस, घाँस बाँध्नको लागि यो मैले चाहिँ यहाँ एक बिटा त नभनौँ एक मुठा सानो ठिकैको मुठा घाँस पनि काटिसकेँ यार। अँध्यारो अँध्यारो पनि हुन लागिसक्यो क्या। अब चाहिँ ठ्याक्कै अहिले चाहिँ 7 बज्यो। अब भ्लग चाहिँ भोलि बिहानदेखि मात्रै कन्टिन्यू गर्छ यार, आजको लागि चाहिँ यति नै। यताको घाँस काटेर यत्रो काट्दा जम्मा यत्रो बिटा बन्छ हौ घाँस पनि। थेत। गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे। आज चाहिँ हाम्रो रोपाइको लागि ट्र्याक्टरले पुरै खेत जोतिरहेको छ यार, देखाउँछु ल। पुरै खेत जोतिरहेको छ क्या, खेतमा बकुल्लाहरू आएर पुरै बसिरहेको छ। म चाहिँ अहिले कोदालो र योमा गोबर फ्याँक्ने तरागी के भन्छ हौ तगारी बोकेर नि टक्क माटो लिनु जाँदैछु क्या। भोलिदेखि साउन लाग्छ अरे, माटो ल्याउनु हुँदैन अरे नि त। किचन लिप्नु छ बाहिरको, त्यसैले टक्क म चाहिँ अहिले माटो लिनु जाँदैछु क्या। हाम्रो घाँस काट्ने ठाउँतिर छ क्या चिम्टिया माटो। अनि हिजो त सोसल स्टडीको एक्जाम, आज इकोनोमिक्स, आज र हिजो पनि बबाल गयो, आज पनि बबाल जान्छ क्या। जस आज धान रोप्नका लागि बाजे धमाधम छन् यार बिउ ओसार्नमा, पुरै डोकोमा बिउ हालेर लान्छन्, मधुरो देखिँदै होला यार। गाउँको जिन्दगी यस्तै हो। यता ट्र्याक्टरले जोत्दैछ, यता बिउ उठाउँदैछन्। मैले लाने माटो चाहिँ यहीँको हो क्या, यही भित्ता खनेर लाने हो क्या। चिम्टिया माटो छ नि त, यस्तो छ क्या माटो, पुरै दामी खालको माटो छ।
घर लिप्न यो बाटो राम्रो हुन्छ क्या। म चाहिँ अहिले स्कुल जाँदैछु यार, पुलनेरि आइपुगेँ। पानी सिरिरिरिरिरी परिरहेछ यार। धन्न खोला चाहिँ बढेको रहेन रहेछ क्या। पानी त पर्न त परिरहेछ तर ठुलो छैन क्या। त्यो जिस्क्याउने खालको पानी क्या, मुला मान्छेलाई नि दुविधामा पर्ने खालको पानी। कहीँ हिँड्यो भने पनि भिजिन्छ, फेरि ठुलो पनि। खोला त खासै बढेको छैन, हल्का फुल्का मात्रै छ। अस्ति पो टम्मै भरिएको थियो, भरिएको दिन पनि भ्लग बनाएको थिएँ, साला भिडियो डिलिट भएर नि। मान्छेहरू भैँसी लिएर आउँदैछन् अनि यता राख्न चर्न। म चाहिँ अहिले स्कुलबाट घर फर्किँदैछु यार। आज घर फर्किँदा अँध्यारो भइसक्यो। अहिले दमकको भ्यू यस्तो देखिन्छ यार अँध्यारोमा, त्यस राति भनौँ न। सब गाडीहरू आफ्नै तालमा छ यार। म चाहिँ अहिले दमकबाट आज साइकलमा घर जाँदैछु यार। बिन्दास। अँध्यारो बाटो छ यार, के अरे उज्यालै छ, अगाडिको क्यामेरा चाहिँ अँध्यारो देखिन्छ क्या। अहिले चाहिँ मङ्गलबारतिर आइपुगेँ क्या म। दामी छ बाटो, साइकलमा गइँदैछ घर आज यार। आज घर पुग्न चाहिँ मलाई यार लाग्छ होला यार टाइम, हिँड्दै त झन्डै 1.5 घन्टा जस्तो लाग्छ। आज साइकलमा गयो भनेदेखि छिटो त छिटै हुन्छ, करिब नभए पनि आधी घन्टा 45 मिनटमा चाहिँ पुग्छु होला यार। म चाहिँ मेन बाटोबाट निस्केर गाउँको बाटो पनि छिरिसकेँ क्या। पुरै अँध्यारो छ यार। उयो अगाडि बत्ती बालेको ठाउँ चाहिँ पुल हो क्या। यता गाउँको बाटो छिरिसकेँ क्या म चाहिँ। हैट, आमामा, यस्तो अप्ठ्यारो बाटो छ कि यता। यस्तो छ क्या बाटोको हालत। ढुङ्गे ढुङ्गा हिलो, यस्तो हिलो छ। म चाहिँ अहिले साइकललाई पुलको उकालो चढाउँदैछु यार। पुरै बाटो पनि क्लियर देखिएको छैन हो। हैट, च्याक्ने गानो। चढ, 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 चढ। हैट। आमामामा। गाह्रो छ यार। पुरै पुल त सुनसान छ त हौ। न कोही मान्छे, न कोही कोही यार। तर एउटा साथीले आज मलाई साइकल चाहिँ एक वचनमै दियो क्या। मेरो साथीहरू चाहिँ जे भन्छ यार, देखावटी गर्ने खालको चाहिँ कोही छैन यार। बरु हाई हल्लो कम चले पनि यस मित्रतामा चाहिने कुरालाई चाहिँ कहिले कमी हुन दिँदैन क्या। पैसाको आवश्यकता परेको छ भने पैसा पनि सहयोग गर्छ यार। र आजको भ्लग यहाँनिर एन्ड गर्छु। म चाहिँ स्कुलबाट घर आइसकेँ होइन। नेक्स्ट भ्लगमा भेट्नेछौँ। Thank you so much watching for bye यार।